हेलो नमस्कार, स्वागत छ मेरो च्यानलमा। Welcome to my channel. अब यसमा के छ भने नि, यसमा एउटा प्याटर्न लक लागेको छ क्या। प्याटर्न लक चाहिँ यसमा लागेको छ हैन। प्याटर्न लक बिर्स्यो यो मान्छेले, प्याटर्न लक बिर्स्यो, जसले लगाएको त्यो मान्छेले प्याटर्न लक बिर्स्यो। अब यसलाई म प्याटर्न लक रिड गर्न गइरहेको छु। सकेसम्म म रिड गर्छु। रिड गरेँ भने यसमा भएको डाटाहरू केही पनि डिलिट हुँदैन हैन। रिड गर्न सक्यो भने, नभए त अन्यथा रिड भएन भने फर्मेट हान्नै पर्छ। फर्मेट हान्दाखेरि अब सबै डाटाहरू हराउन सक्छ। सँगसँगै म यसलाई अब डाटा सेभ गरेर यसको प्याटर्न मात्र गर्न गइरहेको छु। आम्मामा, ठिकै छ, 116 सेकेन्ड, ठिक छ, ओके छ त। ल म अब गएँ कम्प्युटरमा हैन। कम्प्युटरमा गएँ। कम्प्युटरमा गएपछि हामीलाई चाहिन्छ के भन्दाखेरि UMT, UMT pro UMT। अब यो मैले यो सेटअप ओपन गरेँ, सेटअप ओपन गरेँ हैन। कति मिनट छ अझै? 91 सेकेन्ड अरे, म 1 मिनट 2 मिनट। ओके ट्राई गर्छु अझै। केही छैन, केही छैन, ट्राई गरौँ हैन। ल ठिक छ, अब यो ओपन भइसक्यो हैन। यो ओपन भइसकेपछि हामी टुल्स एन्ड एफआरपीमा जाऊँ। एफआरपीमा गइसकेपछि केही गर्नु पर्दैन अरू, सिधै हामी यहाँ जाऊँ। यसमा गएर हाम्रो कुन ब्रान्डको फोन हो, भिभो ब्रान्डको फोन हो। अब हाम्रो मोडल कुन मोडल हो, यो मोडल भनेपछि हाम्रो मोडल भनेको Y83 Pro हो। यो Y83 Pro, Y83 Pro select गर्ने हैन, सेलेक्ट गर्ने। अब हामी सुरुमा पहिला रिड गरौँ, रिड इन्फो गरौँ, लिन्छ कि लिँदैन। अब यो पहिला यसलाई अफ गरौँ, आधा सेकेन्ड अरे, एकछिन यो 0 सेकेन्ड होस् अनि त्यसपछि ल वेट। 17, 15, 14, 13, 12, 11, 10, 9, 7, 6, 5, 4, 3, 2, 1। ओके, अब यसलाई अफ गर्ने, ठिकै छ। ल अफ गर्ने। अब रिड इन्फो गरौँ, यो अब कनेक्ट गरौँ। के भन्छ यसले? पावर अफ गर, अनि त्यसपछि के भन्छ त 30 सेकेन्ड वेट गर भनिरहेछ हैन। पावर अफमै 30 सेकेन्ड भनेपछि पावर अफ गरौँ, केही नगर्ने अरू, सिधै कनेक्ट मात्र गर्ने भने युएसबी कनेक्ट गर्ने, छोडिदिने होला। अब यत्तिकै लियो नि हैन। रिड गर, कति मोडल रहेछ? 11 1726, भिभो 1726, एन्ड्रोइड 8 भर्जन रहेछ। अब हामी के गर्ने भन्दाखेरि रिड, यो read pattern read गरौँ, प्याटर्न रिड गरौँ, ओके गर्ने। ओके, अब एकपल्ट डिस्कनेक्ट गरौँ यसलाई हैन, अनि एकपल्ट रिड प्याटर्न गरौँ, अब कनेक्ट गरौँ। के भन्दो रहेछ हेरौँ, रिड हुन्छ कि हुँदैन रहेछ, ट्राई गरौँ। रिड भयो भने धेरै राम्रो। Not supported, support गर्दैन रहेछ, रिड हुँदैन रहेछ भनेपछि यसलाई फर्मेटै हान्नुपर्छ। के भन्नु, not supported भन्नु होइन। अब हामी के अरे उनी गरौँ, अब फर्मेटै हानौँ। ए यो फर्मेट हान्नुपर्छ, यसलाई हामी सिधै फर्मेट हान्ने होइन, त अथवा रिसेट लक्स गर्दा पनि हुन्छ। रिसेट लक्स गरौँ ल एकपल्ट, के भन्दो रहेछ। अब यो पहिला यो रिसेट लक्स मात्र गरौँ ल। ओके, यसलाई पहिला निकालौँ, रिसेट लक्स मात्र गरौँ, रिसेट लक्स मात्र गरौँ ल, के हुँदो रहेछ। Reset locks done भयो। तर के भनौँ भने यसले फेरि इम्पोर्टेन्ट के भन्छ not disconnect phone and hold volume up अनि पावर टु इन्टर फास्ट बुटमा लग्नु पर्ने रहेछ। त्यसपछि भोल्युम डाउन सुरु रिकभरीमा लग्ने, प्रेस पावर बटन अनि वेट फर फोन रिस्टार्ट। सबै भइसक्यो। अनि त्यसलाई अब हामीले के गर्ने भन्दाखेरि भोल्युम अप र यो थिच्ने अनि रिकभरीमा थिच्ने, तल गएर रिकभरीमा थिच्ने भनौँ होइन। अनि भोल्युम डाउन के अरे पावर की थिच्ने, रिकभरी मोडमा गयो, अहिले फ्याक्ट्री रिसेट यसरी हुन्छ जस्तो लागेन मलाई, ट्राई गरौँ। डाटाहरू सबै नै गयो मेरो विचारमा। प्याटर्न रिड भएन, प्याटर्न रिड नभएपछि हामीले रिसेट गर्नु पर्यो। रिसेट गरिसकेपछि प्याटर्नहरू सब के अरे डाटाहरू फोटोहरू सबै नै जाने भयो। एकछिन हेरौँ अब के हुँदो रहेछ, के हुँदो रहेछ। हेरौँ हेरौँ हेरौँ, हट होइन, हेरौँ ल। लेफ्ट के हो, लेफ्ट लक भन्छ, लेफ्ट कता हो, लेफ्ट टु इन्टर पनि हेरौँ ल, केही हुन्छ कि भयो होइन। नेक्स्ट नेक्स्ट नेक्स्ट, ओके भनेपछि केही पनि भएन यसमा, मतलब डाटाहरू उडेन, यो लक मात्र रिसेट भयो होइन, डाटा उडेन। गुड, मैले खोजेको यही हो। हामीले यसरी गर्न सकिँदो रहेछ है। यसको अब फोटासोटाहरू केही उडेन नि, एप्लिकेसनहरू केही उडेन नि, सबै छ नि। यो चाहिँ के आएको फेरि यो, ल हटाउनु मिल्दैन। ल केही पनि उडेन भन्ने कुरा थाहा भयो, लक मात्र हट्यो यसको। ओके छ त, thank you for watching. अन्त्यमा मेरो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है त। धन्यवाद, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching.